अध्यक्ष महोदय, कहावत छ कि पराधीन सपनों में सुख छैन। पराधीनता जो हुन्छ नि त सपनामा पनि सुख हुँदैन। त जागृत अवस्थामा के कस्तो होला त्यो भन्ने अवस्था छैन। हामी तपाईँ सबैलाई यसै समय समाजमा छौँ। सपना त कस्तो कस्तो आइरहेको छ, सपनामा जब पीडित छौँ त अब तपाईँहरू नहोला, तर मलाई लाग्छ तपाईँहरू हुनुहुन्न भने ठिकै छ, किनकि फेरि मेरो आइडेन्टिटी त विभिन्न किसिमको छ। म मधेसी पनि हुँ, नेपाली भन्नुहुन्छ भने नेपाली पनि हुँ। सबै आइडेन्टिटी छ मेरो, भित्रको आइडेन्टिटी पनि छ, बाहिरको आइडेन्टिटी पनि छ। त्यसै कारण केही गतिविधि मलाई थाहा हुँदो रहेछ। मैले आज यो ड्रेस लगाएँ किन? किनकि ज्ञानको राजा ज्ञानेन्द्र हुनुहुन्छ, उहाँले धेरै पटक मसँग भेट्ने प्रयास गर्नुभएको थियो। त आज म यो लगाएर कहीँ उहाँलाई त्यो याद आउँछ कि भेट्नुहुन्छ कि, त्यसैले चाहिँ यो कालो ड्रेस लगाएर यहाँ चाहिँ आएको हुँ। अब हेरौँ कहिले भेट्नुहुन्छ। धन्यवाद। धन्यवाद।